नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। पछिल्लो समय व्यापकता पाएको एक विषय हो न्यू रोडको सडक कसको हो। मुलुक संहितामा गएपछि तीन तहका सरकार बने। सबै सरकारका स्रोत, सम्पत्ति, अधिकार र भूमिका संविधानले नै प्रष्ट पारिसकेको छ। तर कतिपय कानूनहरू अझै बनि नसक्दा विशेष गरी प्रदेश र स्थानीय पालिकाहरू केन्द्रीकृत कानूनकै भर पर्नुपर्ने अवस्था रहेको छ। पछिल्लो समय संहिता लागू भएपछि पहिलो पटक स्थानीय सरकार र संघीय सरकार सडक प्रयोगका विषयमा आम्ने सामने भएको छ, जसमा सरकार र सत्तारूढ दल एकातर्फ ढल्किएका छन् भने प्रतिपक्ष दल स्थानीय सरकारतर्फ उभिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजधानीको मुटु मानिने न्यू रोड क्षेत्रको मुख्य सडक स्थानीय र संघीय सरकारको अनुमति बिनै भत्काएर फुटपाथ बनाउन खोजेपछि संघीय सरकारले मेयर शाह विरुद्ध कारवाहीको चेतावनी दिँदै खनिएको सडक आफैले पिच गर्यो। यसपछि दुई निकायबीच बढेको द्वन्द्वले संघीयताको अधिकारको बारेमा गम्भीर प्रश्न उठेको छ। स्थानीय जनताको राय बिनै मेयर शाहले जंगबहादुर शैलीमा सडक भत्काउन थालेको भन्दै स्थानीयले पनि उक्त कार्यको विरोध गर्दै मेयर शाह विरुद्ध पहिलो पटक नाराबाजी नै गरे। काठमाडौँवासी मेयर बालेनप्रति सडकमा नै उत्रिएर प्रदर्शन गरेको यो नै पहिलो पटक हो। यता खनेको सडक पिच नगरे संघीय सरकारले कारवाही गर्ने चेतावनी नै दियो, तर मेयर शाह भने आफ्नो कामका विषयमा अडिग रहँदै नेता विरुद्ध सामाजिक सञ्जालमा खनिए। सडकको तातो रिस उनले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि पोखे। ओलीमाथि गम्भीर आरोप लगाएपछि बालेन विरुद्ध एमाले संसदमा कडा रूपमा प्रस्तुत भयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमालेका सचिव योगेश भट्टराईले बालेन शाहलाई आफू काठमाडौँ महानगरपालिकाको प्रमुख हुँ भन्ने नभुल्न चेतावनी दिए। उनले हरेक व्यक्तिको सीमा र अधिकार तोकेको बताए। उनले नेताहरू जेल बसेको कुरालाई मजाकमा उडाएको भन्दै असन्तुष्टि पोखे। देशमा यो व्यवस्था ल्याउनको लागि मरिमेटेका नेता र एमालेको नेतृत्वमाथि गालीगलौज गर्न आफै आकाशतिर फर्किएर थुक्नु जस्तो भएको बताए। सडकको विषयबाट बढेको विवादलाई नेपाली कांग्रेसले अझ राजनीतिकरण गर्यो। बालेनले सुरु गरेको न्यू रोडमा सडक काटेर फुटपाथ विस्तार गर्ने कामको समर्थन गर्दै नेपाली कांग्रेसका सांसदहरूले बालेनको काँधमा बन्दुक राखेर एमालेलाई निशाना बनाएका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले बालेनलाई काम गर्न दिन र उनको अधिकार क्षेत्रमाथि नपस्न संघीय सरकारलाई आग्रह गर्यो। बिहिबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले महानगरको अधिकार क्षेत्र प्रयोग गर्न दिन आग्रह गरे। उनले न्यू रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी रहेको पनि उल्लेख गरे। संघ र स्थानीय तहको विवादमा संयमित संघ हुनुपर्छ। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई काम गर्न दिनुपर्छ, यसमा हस्तक्षेप गर्ने कुराबाट संघ फिर्ता हुनुपर्छ उनले भने। साथै उनले बालेनसँग भिडेर बस्ने काम बन्द गर्न एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग अनुरोध गरे। काठमाडौँको मेयरसँग भिड्न परे उपमेयरलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीमा प्रतिनिधिलाई भन्नुपर्छ नि, मेयर साहब शैली भएन, जेल बसेको नेताको आदर भएन भनेर उनले भनेका छन्। यस्तै नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकार र काठमाडौँ महानगरपालिका बीचको टकरावले सरकारमाथि नै गम्भीर प्रश्न उठेको टिप्पणी गरे। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकार र महानगरपालिका बीच देखिएको सडक भत्काउने र बनाउने गाई जात्राले सरकारमाथि नै गम्भीर प्रश्न उठेको भन्दै त्यसलाई समन्वय गरेर सरकारको दायित्व पूरा गर्न आग्रह गरे। यसैगरी नेपाली कांग्रेसकी सांसद कान्तिका सेजुवालले बालेन शाहलाई काम गर्न दिन माग गरिन्। सांसद सेजुवालले केही दिन अघिदेखि काठमाडौँ महानगरपालिका र संघीय सरकारबीच विवाद चुलिएको बताउँदै स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएको अधिकार अनुसार काम गर्न दिन आग्रह गरिन्। सांसद सेजुवालले भनिन्, स्थानीय सरकार सञ्चालन ऐन 2074 कि हामी खारेज गरौं, स्थानीय तहबारे यो संविधानमा जुन परिकल्पना गरेको छ खारेज गरौं, होइन भने बालेनलाई काम गर्न किन नदिने? त्यो न्यू रोडदेखि लिएर बसन्तपुर ठमेलमा किन गाडी गुड्ने सहर चाहियो र किन रोड चाहियो? फराकिलो बनाउनका लागि फुटपाथका व्यापारीहरूलाई, श्रमजीवी व्यापारीहरूलाई गरी खान नदिने? बालेनको जुन उद्देश्य भिजन थियो त्यसलाई म समर्थन गर्दछु, किनभने 2074 सालमा निर्वाचित पहिलो सदस्य पनि हुँ म। बैठकमा उनले भनिन्, म फेरि पनि आग्रह गर्न चाहन्छु, संघीय सरकारको भौतिक मन्त्रालयसँग यदि पैसा बढी छ भने कर्णालीमा मृत्यु मार्गको रूपमा रहेका जुन राजमार्ग छ त्यसमा पैसा लगानी गरोस्, होइन भने बालेनसँग काठमाडौँ महानगरसँग स्रोत साधन छ, उहाँहरूलाई काम गर्ने वातावरण दियौं। बालेनले आफूमाथि सामाजिक सञ्जालबाट गम्भीर प्रश्नहरू उठाएपछि एमाले अध्यक्ष ओलीले पनि बालेनलाई जवाफ फर्काएका छन्। शुक्रबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूले गरेको प्रश्नमा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आफूले कसैसँग पनि अनावश्यक विवाद गर्न नचाहेको बताए।
भैँसीको ढाडमा झिङ्गा बस्यो कि के बस्यो त्यसले थाहा पनि पाएको हुँदैन, झिङ्गा दङ्ग परेको हुन्छ चार लात हाने भनेर। ओलीले भने, म कसैसँग अनावश्यक ढङ्गको विवादमा पर्न चाहन्न, म राष्ट्रिय राजनीतिलाई परिपक्व, जिम्मेवार, सभ्य राजनीतिमा लानुपर्छ भन्ने पक्षमा छु। महानगरले एकतर्फी निर्णय गर्दै न्यू रोडको सडकको केही भागलाई काटेर फुटपाथ विस्तार गर्न थालेपछि भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको सडक विभागले पत्र नै काटेर तत्काल काम रोकी पूर्ववत अवस्थामा ल्याउन भनेको थियो। तर महानगरले काम रोके पनि काटिएको सडक मर्मत नगरेपछि विभागले न्यू रोडको सडक पूर्ववत अवस्थामा ल्याइसकेको छ। यही विषयलाई लिएर बालेनले सामाजिक सञ्जाल मार्फत एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि गिरिबन्धुको विषयलाई जोडेर पेचिलो टिप्पणी गरेपछि यो विषयले बृहत रूप लिएको छ। यसअघि बालेनले एमालेका सचिव समेत रहेका भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई एक ट्रक धुलो उपहार पठाएका थिए। संघीय सरकारले संविधानले नै मुख्य सडकहरूको जिम्मेवारी संघ मातहतमा रहेकाले त्यो सडकको स्वरूप परिवर्तन गर्नु अघि संघीय सरकारको सम्बन्धित निकायबाट अनुमति लिनुपर्ने प्रावधान रहेको जिकिर गर्दै आएको छ। तर काठमाडौँ महानगरपालिकाका मेयर शाहले भने संघीय सरकार आफ्ना सामु केही नभएको भन्दै सडक खन्न न्यूरोड क्षेत्रमा पुग्नुले संघीयताको नाममा देखिएको बेमेलले कसलाई फाइदा पुग्ला, यो शोचनीय विषय बनेको छ। म मात्रै राम्रो, अरू कुरूप, मै ठुलो, मै सर्वेसर्वा भन्दै दम्भ र अहंकारको सोचले मुलुक अघि बढ्न सक्दैन। कानूनले दिएको अधिकार पूर्ण हस्तान्तरण गर्नुपर्दछ, नभए खोसेर लिनुपर्छ, तर यसको अवहेलना र दुरुपयोग आफैलाई पनि भारी पर्न सक्छ। त्यसैले कुनै पनि पक्षले कुनै काम गर्नु अघि त्यसले पार्ने प्रभावको बारेमा सोच्नुपर्ने देखिन्छ। तपाई भन्दा भन्दै मपाईमा लाग्यो भने उचाइबाट जमिनमा खस्न त्यति धेरै समय लाग्दैन, किनभने समय सधैँ एउटै हुँदैन। त्यसतर्फ पनि सम्बन्धित निकायको ध्यान जानुपर्ने देखिन्छ। यहाँ कोही सर्वेसर्वा होइनन् र छैनन् पनि, सबैलाई जनताले नै बनाएका हुन्, जनताले नै फेरि ठेगान लगाइदिनेछन्। यसको ज्वलन्त उदाहरण त भर्खरै सम्पन्न भएको भारतको लोकसभा निर्वाचनको परिणामले देखाइसकेको छ। अधिकार क्षेत्रका विषयमा देखिएको न्यूरोडको सडक विवाद, यसको निकास र यसमा भएको राजनीतिकरणबारे तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।